साहित्य प्रकाशन एवं नेपाली भाषा मान्यता दिवस समारोह समिति मंगलबारेको संयुक्त तत्वावधानमा आयोजित 34औँ नेपाली भाषा मान्यता दिवस समारोहमा हाम्रो माझमा उपस्थित अति आदरणीय वरिष्ठ साहित्यकार एवं कार्यक्रमका अति आदरणीय अध्यक्ष श्रद्धेय डाक्टर गोकुल सिंहज्यू, जो हाम्रो माझमा उपस्थित हुनुहुन्छ। रिन्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार श्री इरुङ तेन्जिङ लेप्चाज्यू, उपस्थित सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री आदित्य गोलेज्यू, जुम सालघारी निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार आदरणीय श्री मदन सेन्चुरीज्यू, उपस्थित पूर्व विधायकगण, यस कार्यक्रममा उपस्थित आइटिएफका उपाध्यक्ष आदरणीय श्री सीपी शर्माज्यू, सिक्किम सरकारका विभिन्न बोर्ड अनि विभागका आदरणीय सल्लाहकारगण, आदरणीय अध्यक्षगण, संयोजकगण, साथै विशेष कार्य अधिकारी वर्ग, सोरेङ जिल्ला पञ्चायतकी माननीय अध्यक्ष महोदया श्रीमती तिरादेवी गुरुङ, माननीय उपाध्यक्ष श्री चन्द्रवीर सशङ्करज्यू, साथै विभिन्न जिल्ला पञ्चायतका माननीय सदस्यगण, रिन्चेबुङ निर्वाचन क्षेत्र, जुम सालघारी निर्वाचन क्षेत्र लगायत विभिन्न निर्वाचन क्षेत्रका विभिन्न ग्राम पञ्चायतका आदरणीय सभापति, उपसभापति, साथै सदस्य सदस्यगण, हाम्रो माझमा पश्चिम बङ्गालबाट मालदाबाट आउनुभएका आदरणीय प्रोफेसर प्रवीण कार्कीज्यू, साथै आदरणीय सह प्राध्यापिका श्रीमती सुधा सिद्धाज्यू, जो हाम्रो माझमा उपस्थित हुनुहुन्छ। स्फुरन साहित्य प्रकाशनका अति आदरणीय अध्यक्ष श्री वीरबहादुर गुरुङज्यू, पुल अनि सडक विभागका सचिव आदरणीय श्री एबी सुब्बाज्यू, सोरेङ जिल्लाका आदरणीय जिल्लापाल श्री धीरज सुवेदीज्यू, सोरेङ जिल्लाका अतिरिक्त जिल्लापाल एवं कार्यक्रम आयोजक समितिका अध्यक्ष आदरणीय सन्तोष आलेज्यू, अतिरिक्त जिल्लापाल आदरणीय श्री डीआर बिस्ताज्यू, अतिरिक्त जिल्लापाल विकास आदरणीय श्री गाइस बेगाज्यू, मंगलबारिया महकुमा कार्यालयका आदरणीय महकुमा अधिकारी श्री डीएन शर्माज्यू, उपस्थित विभिन्न महकुमाका आदरणीय महकुमा अधिकारीगण, विभिन्न खण्ड विकास कार्यालयका आदरणीय खण्ड विकास अधिकारीगण, एसएल दाउ ग्याछो काजी वरिष्ठ माध्यमिक विद्यालय मंगलबारेका आदरणीय प्राचार्य, प्रभारीगण, अति आदरणीय शिक्षक शिक्षिका वर्ग, साथै विद्यार्थी नानीहरू, उपस्थित आदरणीय कवि, लेखक, साहित्यकारगण, विभिन्न विधामा कलाकारगण, बुद्धिजीवी वर्ग, वरिष्ठ महानुभावगण, प्राध्यापकगण, प्राचार्यगण, साथै साहित्य अनुरागी वर्ग, विभिन्न विद्यालयबाट आउनुभएका विद्यालय प्रमुखहरू, आदरणीय शिक्षक शिक्षिका वर्ग अनि विभिन्न विद्यालयका विद्यार्थी नानीहरू, अनि विशेष गरेर 34औँ भाषा दिवस समारोहमा समय निकालेर यस कार्यक्रममा सहभागी बन्नुहुने सम्पूर्ण आमाबाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि आजको यस कार्यक्रममा सम्मानित व्यक्तित्वगण अनि विद्यार्थी नानीहरू अनि प्रेस अनि मिडियाका मित्रहरू, 34औँ भाषा मान्यता दिवसको पुनित अवसरमा सम्पूर्ण आदरणीय सिक्किमेली जनतालाई अनि भारतभरि छरेर बसेका अति आदरणीय नेपाली जनसमुदायलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक बधाई अनि शुभकामना म चढाउन चाहन्छु। आदरणीय भाषा प्रेमी जनसमुदायहरू, भाषा मानव जातिको आत्माको ध्वनि हो। भाषा हाम्रो अतीतको मधुर धुन हो, वर्तमानको आवाज र भविष्यको आशा पनि हो। भाषा हाम्रो प्राण हो। नेपाली भाषा मान्यता दिवसको 34औँ वार्षिक उत्सवको यस कार्यक्रममा म तपाईँहरू समक्ष अत्यन्त विनम्रताका साथ र अपार कृतज्ञताका साथ म आज यहाँ उभिएको छु। आज हामी 20 अगस्त 1992 को स्मरण गर्छौँ, जुन दिन हाम्रो प्रिय नेपाली भाषा भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश भएको थियो। यो दिन हाम्रो लागि एक उत्सव मात्र होइन, नेपाली भाषाको सङ्घर्ष, पहिचान र गौरवको प्रतीक हो। यो दिवसलाई हामीले प्रत्येक वर्ष भाषा संरक्षणको प्रतिबद्धताको रूपमा मनाउनुपर्छ। लाखौँ वर्षअघि भाषा विकसित भएको विभिन्न खोज तथा अनुसन्धानहरूले देखाएका छन्। भाषा हाम्रो सबैभन्दा पुरानो औजार र सबैभन्दा नयाँ सपना हो। हामीले सहरहरू बनाउन भन्दा अघि वाक्यहरू बनायौँ। फ्रान्स स्थित लासोको गुफा चित्रहरूदेखि मेसोपोटामिया र इजिप्टका भव्य सभ्यताहरूसम्म भाषाले समाज, कानुन, कला र नयाँ नयाँ खोजको आधारशिला राख्यो। मानव सभ्यताको सबैभन्दा ठुलो आविष्कार भाषाले हामीलाई विलुप्त भएर जाने सम्भावित खतरादेखि बचाएर राखेको छ। जसरी भाषाले हाम्रा पुर्खाहरूलाई प्रकृतिको खतराबाट जोगायो, त्यसरी नै आधुनिक समय यो हाम्रो पहिचान र प्रतिष्ठा जोगाउने महत्त्वपूर्ण हतियार बनेको छ भाषा। भाषा हाम्रो विगत र वर्तमानलाई बुन्ने धागो पनि हो। यस नेपाली भाषा मान्यता दिवसको पुनित अवसरमा हामीले हाम्रो अस्तित्वको रक्षा गर्ने भाषाको स्थायी शक्तिको उत्सव मनाउँछौँ। ओलिभर होम्सको अमर भनाइ छ, "भाषा आत्माको रगत हो, जसमा विचारहरू बग्छन् र जसबाट विचारहरू उब्जिन्छन्।" उनको यो भनाइले भाषाको संरक्षण भनेको हाम्रो सारको संरक्षण हो भन्ने कुरा स्पष्ट पार्छ। आदरणीय भाषा प्रेमी बुद्धिजीवी वर्ग, भाषा हाम्रो अस्तित्वको लागि जति महत्त्वपूर्ण छ, त्यति नै नाजुक पनि छ। किनभने इतिहासले हामीलाई देखाउँछ कि भाषाहरू संरक्षण नगरेमा सजिलै लोप हुन सक्छन्। विश्वव्यापी रूपमा 573 भन्दा बढी भाषाहरू ऐतिहासिक अभिलेखमा लोप भइसकेका छन् र हजारौं अन्य सँगैसँगै हराएका छन्। युनेस्को अनुसार आजका करिब 7000 जीवित भाषाहरूमध्ये लगभग 3078 भाषाहरू खतरामा छन्। भारतमा मात्र पछिल्ला 50 वर्षमा 220 भन्दा बढी भाषाहरू लोप भइसकेका छन् र हालमा 197 वटा भाषाहरू खतरामा छन्। लेप्चा, भुटिया, लिम्बू, राई, मगर, तामाङ, शेर्पा, गुरुङ, नेवार, माझी आदि भाषाहरू विलुप्त हुने खतरामा छन्। युनेस्कोले लेप्चा भाषालाई गम्भीर रूपमा खतरामा रहेको भाषाको रूपमा गन्ती गरेको छ भने भोटिया भाषाले विलुप्त हुने जोखिम झेलिरहेको छ। भाषालाई मात्र संरक्षण र प्रवर्धन होइन, पुनर्जनन गर्न पनि सकिन्छ भन्ने हामी समक्ष अनेकौं उदाहरणहरू छन्। विश्वभरि कतिपय अस्ताएका भाषाहरू फिनिक्स जस्तै उदाएका पनि छन्। भारतमा एक समय संस्कृत भाषा प्राचीन ग्रन्थहरूमा सीमित थियो। हाम्रो गौरवशाली देशका माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको दूरदर्शी नेतृत्वमा संस्कृत भाषा जुर्मुराएर आज उठेको छ। उच्च शिक्षा र अनुसन्धानलाई अगाडि बढाउन 2020को केन्द्रीय संस्कृत विश्वविद्यालय ऐन अन्तर्गत तीन केन्द्रीय संस्कृत विश्वविद्यालयहरूको स्थापना र प्राचीन पाण्डुलिपिहरूलाई डिजिटाइज गर्न ज्ञान भारतम मिसनको सुरुवात केन्द्र सरकारका परिवर्तनकारी पहलहरू हुन्। यी राष्ट्रिय प्रयासहरूलाई समर्थन गर्दै हाम्रो राज्य सरकारले संस्कृत विद्यालयलाई उच्च प्राथमिकता दिएको छ। हामीले 124 संस्कृत शिक्षकहरूको अस्थायी नोकरीलाई स्थायी गर्यौं र संस्कृत शिक्षकहरूको तलब अन्य शिक्षकहरूको बराबर पुर्याएका छौँ। हाम्रो यो पहलले राज्यमा यो प्राचीन भाषालाई प्रवर्धन गर्न धेरै मद्दत पुगेको छ। भाषाहरू पहिचानका वाहक हुन्, जसले हाम्रा कथाहरू, मूल्य र विश्व दृष्टिकोण बोक्ने गर्छन्। अफ्रिकामा स्वाहिलीले विभिन्न जातीय समूहहरूलाई प्यान अफ्रिकन पहिचानको प्रतीकको रूपमा एकजुट गर्छ। त्यस्तै सन्थालीको पुनर्जनन, लिपि विकास र आठौं अनुसूचीमा समावेशले आदिवासी समुदायलाई सशक्त बनाएको छ। यी उदाहरणहरूले देखाउँछन् कि एउटा भाषा बचाउनु भनेको मानिसहरूको आत्मा बचाउनु हो। प्रत्येक भाषा एउटा मन्दिर हो, जसमा बोल्नेहरूको आत्मा समाहित हुन्छ। नेपाली भाषा मान्यता दिवसको अवसरमा हामीले यी घटनाहरूबाट प्रेरित भएर हाम्रा स्थानीय भाषाहरूको संरक्षणतर्फ गम्भीर बन्ने प्रण गर्नुपर्छ। हामीले हाम्रा भाषालाई माया गरौँ। हाम्रो मायाले नै भाषाको भविष्य सुनिश्चित गर्छ। आदरणीय भाषा प्रेमी वरिष्ठ महानुभावहरू, हाम्रो मायाले भाषाको भविष्य सुनिश्चित गर्छ भने भाषाले नै हाम्रो अस्तित्व र भविष्य दुवैको रक्षा गर्छ भन्ने कुरोको बोध गरेर हाम्रा अग्रजहरूले नेपाली भाषा मान्यता आन्दोलनलाई जन्म दिए। भारतीय संविधानको आठौं अनुसूचीमा नेपाली भाषालाई समावेश गराउनका लागि चलाएको आन्दोलन भारत नेपाली भाषाहरूको पहिचान र अधिकारको लागि एक महत्त्वपूर्ण आन्दोलन थियो। यो आन्दोलनले नेपाली भाषालाई विदेशी भाषा ठानिने अवधारणालाई चुनौती दिँदै भारतीय नागरिकहरूको मातृभाषाको रूपमा स्थापित गर्न सफल भयो। 20 अगस्त 1991मा यो आन्दोलनको सफलता स्वरूप नेपाली भाषाले संविधानको आठौं अनुसूचीमा 18औं भाषाको रूपमा स्थान पायो, जसले गर्दा यो भाषा भारतीय संघको आधिकारिक भाषाको सूचीमा पर्न गयो। नेपाली भाषा मान्यता आन्दोलनको औपचारिक सुरुवात 19 जनवरी 1956 मा भएको थियो, जब देहरादुन निवासी जागृत गोर्खा नामक पत्रिकाका सम्पादकहरू आनन्द सिंह थापा, नरेन्द्र सिंह राणा र वीर सिंह भण्डारी मिलेर भारतका प्रथम राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई एक ज्ञापन पत्र बुझाए। त्यो ज्ञापन पत्रमा भारतमा नेपाली भाषालाई विदेशी ठानिने अन्यायको उल्लेख थियो। जागृत गोर्खाको यस पदच्छेदलाई नेपाली भाषा मान्यता आन्दोलनको सुरुवातको रूपमा मानिन्छ। त्यसपछि 1971मा दार्जिलिङ जिल्ला पहाडी जनता भाषा मान्यता समिति गठन भयो। 1970मा दार्जिलिङको साहित्य सम्मेलनले 25 साहित्य समितिको गठन गरी तत्कालीन राष्ट्रपति, प्रधानमन्त्री र गृहमन्त्रीसँग भेट गर्यो। 1971मा दार्जिलिङबाट निर्वाचित सांसद रतनलाल ब्राह्मणले नेपाली भाषामा शपथ लिन खोज्दा विरोध भयो, तर उनले जिद्दी गरेपछि अनुमति दियो। 3 जनवरी 1972मा अखिल भारतीय नेपाली भाषा समिति गठन भयो, जसले राष्ट्रिय स्तरमा आन्दोलनलाई एकीकृत गर्यो। भाषा मान्यता आन्दोलनका अग्रजहरूले सांस्कृतिक, साहित्यिक र राजनीतिक संगठनहरू मार्फत आन्दोलनलाई राष्ट्रव्यापी बनाए। 1977मा प्रधानमन्त्री मोरारजी देसाईले नेपालीलाई सिन्धीभन्दा कम महत्त्वपूर्ण ठानेर अस्वीकार गरे, जसले आन्दोलनलाई झन तीव्र बनायो। 1978मा साहित्य एकाडेमीले नेपालीलाई मान्यता दियो, जुन संवैधानिक समावेशको पूर्व शर्त थियो। नेपाली भाषा मान्यताको मागलाई संवैधानिक ठहर गर्दै सिक्किम, पश्चिम बङ्गाल र त्रिपुराका विधानसभाहरूले भारत संविधानको आठौँ अनुसूचीमा नेपाली भाषाको समावेशको लागि प्रस्ताव पारित गरे। आन्दोलनको क्रममा योगदान दिने सम्पूर्ण व्यक्तित्व र सङ्घ संस्थानहरू सबैको नाम यहाँ उल्लेख गर्न सम्भव छैन। समग्रमा भन्नुपर्दा सम्पूर्ण भारतीय नेपालीहरूको सामूहिक इच्छा शक्ति र प्रयत्नले आन्दोलनलाई गतिशील बनायो। आदरणीय भाषाप्रेमी बुद्धिजीवी अनि भाइ बहिनीहरू, नेपाली भाषा मान्यता आन्दोलनमा सिक्किमको महत्त्वपूर्ण योगदान रहेको छ। सिक्किमले यो आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको थियो। विशेष गरी तत्कालीन मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी र तत्कालीन सांसद श्रीमती दिलकुमारी भण्डारीको योगदान अतुलनीय छ। सिक्किममा 1990मा अखिल भारतीय नेपाली भाषा सम्मेलनले भारतीय नेपाली राष्ट्रिय परिषद गठन गर्यो, जसको नेतृत्व नरबहादुर भण्डारीले गरे। भाषा मान्यताको आन्दोलनलाई गति प्रदान गर्न उनले देशभरिका साहित्यिक, सांस्कृतिक, राजनीतिक सङ्घ संस्थाहरूलाई एकीकृत गरे। यो प्रयासले आन्दोलन अझ शक्तिशाली बनायो। 1991मा दिलकुमारी भण्डारी सिक्किमबाट सांसद निर्वाचित भएपछि उनले प्राइभेट मेम्बरसिप बिल पेश गरे। 24 अप्रेल र 8 मे 1992मा यसमाथि चर्चा भयो। 19 अगस्त 1992मा दिलकुमारी भण्डारीले लोकसभामा यदि नेपाली विदेशी भाषा हो भने म को हो भनेर प्रश्न खडा गरे भन्दै प्रश्न खडा गर्दै आमरण अनसन गर्ने चुनौती पनि दिए। दिलकुमारी भण्डारीले लोकसभामा विधेयक प्रस्तुत गरी करिब 300 सांसदहरूको समर्थन जुटाए। यो आन्दोलनलाई निर्णायक मोडमा पुर्याए, जुन भारतीय नेपालीहरूका लागि ऐतिहासिक उपलब्धि बन्यो। भारत जस्तो विशाल देशमा नेपाली भाषाले 18औँ भाषाको रूपमा मान्यता पाउनु सानो उपलब्धि होइन। यसले नेपाली भाषा र नेपाली भाषीहरूलाई विदेशी देख्ने भ्रमलाई तोड्यो र नेपाली भाषी भारतीयहरूलाई राष्ट्रको अभिन्न अङ्गको रूपमा पुष्टि गर्यो। नेपाली भाषा मान्यता आन्दोलन भारतीय नेपाली भाषीहरूको एकताको प्रतीक हो, जसले भाषा मार्फत हाम्रो राष्ट्रिय पहिचान स्थापित गर्यो। आजको दिन हाम्रै अग्रजहरूले भोगेका कठिनाई, अपमान, साहस र दूरदर्शितालाई सम्मान गर्ने दिन पनि हो। आदरणीय भाषाप्रेमी जनसमुदाय, यसै सन्दर्भमा म एउटा कुरा उजागर गर्न जरुरी ठान्दछु। यो राजनीति होइन, यथार्थता हो। पहिलाको सरकारले नेपाली भाषा मान्यताको सन्दर्भमा पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी र पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीको ऐतिहासिक भूमिकाहरूलाई ओझल पार्ने हरसम्भव प्रयास गरेको थियो। हाम्रो सरकार आएपछि हामीले भाषा मान्यता दिवसलाई सरकारी बिदा घोषणा गर्यौं, तर यो काम पूर्व सरकारले 25 वर्षमा पनि गर्न चाहेन। पूर्व मुख्यमन्त्रीको राजनीतिक पूर्वाग्रहको कारण हाम्रो पहिचानलाई स्थापित गर्ने यति महान दिन सिक्किम सरकारको मान्यताबाट 25 वर्षसम्म वञ्चित रह्यो। नेपाली भाषा मान्यता आन्दोलनको चर्चा गर्ने क्रममा स्वर्गीय नरबहादुर भण्डारी र श्रीमती दिलकुमारी भण्डारीको योगदानको चर्चा गर्नै पर्ने हुन्छ, तर आफ्नो विरासतमाथि स्वर्गीय नरबहादुर भण्डारी र श्रीमती दिलकुमारी भण्डारीको विरासत हावी हुने भएले पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूले यसो गर्न उचित ठानेनन्। म यहाँ एउटा अर्को महत्त्वपूर्ण विषयलाई जोड्न उपयुक्त ठान्छु। आरसी पौडेल बनाम भारत सरकारबीच धेरै वर्षसम्म चलेको मुद्दाको निष्कर्षले सिक्किमे नेपाली समुदायमाथि विदेशीको दाग पोतिराख्यो। प्रत्यक्ष रूपमा सिक्किमेली नेपाली समुदाय र अप्रत्यक्ष रूपमा सम्पूर्ण भारतीय नेपालीहरूमाथि लागेको त्यो अन्यायपूर्ण दागलाई कानुनी र राजनीतिक लडाइँ मार्फत मेटाउने बाचा गर्दै सिक्किमको एउटा राजनीतिक दल सत्तामा पुगेको तपाईंहरू सबैजनालाई थाहा छँदैछ। अनि तपाईंहरूलाई यो पनि थाहा छ कि त्यस पार्टीका नेताले 25 वर्षमा पनि त्यो दागलाई मेटाउन सकेन। यसलाई सिक्किमे नेपाली र सम्पूर्ण भारतीय नेपालीहरूको दुर्भाग्य नै मान्नुपर्छ कि हामीले लगभग 3 दशक विदेशीको कलङ्क सहेर बाँच्नु पर्यो। 2023मा फेरि विदेशीको मुद्दा दोहोरियो। हाम्रो सरकारको प्रबल राजनीतिक इच्छा शक्ति, कुशल रणनीति र नेपाली समुदायप्रतिको इमान्दारिता अघि त्यो दाग एक महिना पनि टिक्न सकेन। हामीले त्यो दागलाई 28 दिनमै मेटाइदियौँ। हाम्रो सरकारले 3 दशकसम्म झुकेको नेपाली समुदायको शिरलाई खडा मात्र गरिदिएको छैन। भाषा मान्यताले हाम्रो पहिचान स्थापित गरे जस्तै हाम्रो यो निर्णायक पहलले हाम्रो पहिचानको जरालाई अझ बलियो बनाएको छ। हाम्रो राष्ट्रियता र पहिचानमाथि शङ्का र प्रश्नहरू उठ्ने सबै ठाउँहरूलाई हामीले सधैँका लागि बन्द गरिदिएका छौँ। यसलाई सम्पूर्ण भारतीय नेपालीहरूले भाषा मान्यता पछिको दोस्रो सबैभन्दा ठुलो उपलब्धि मान्नुपर्छ। हाम्रो राजनीति समावेशी छ। हामी हरेक विषयलाई राजनीतिक नजरले हेर्दैनौँ। कुनै पनि जाति तथा समुदायको साझा मुद्दा राजनीतिभन्दा माथि हुन्छ। हामीले सिक्किमका सबै जाति तथा समुदायहरूको हितलाई राजनीतिसँग जोडेका छैनौँ भन्ने कुराको प्रमाण सबै जाति तथा समुदायहरूको भाषा, संस्कार, संस्कृति, धरोहर आदिको संरक्षण गर्ने हाम्रो सरकारको सामन्तमूलक नीतिहरूले दिन्दछ। आदरणीय भाषा प्रेमी जनसमुदाय, म सिक्किम क्रान्तिकारी मोर्चा सरकारले 2019 देखि नेपाली भाषाको संरक्षण तथा प्रवर्धनमा गरेका कामहरू साझा गर्न म अनुमति चाहन्छु। हामीले नेपाली भाषा मान्यता दिवसको सांस्कृतिक महत्त्वलाई मलजल गर्न 20 अगस्तलाई सरकारी बिदा घोषणा गर्यौँ। हामीले सरकारी सूचनाहरू, विज्ञापनहरू र राजपत्रहरूलाई नेपाली, अङ्ग्रेजीसँगै अनिवार्य गरेका छौँ, जसले सरकारी सञ्चारलाई पहुँच योग्य बनाउँदै हाम्रो भाषिक सम्पदालाई सम्मान गरेको छ। विद्यालयहरूमा विद्यार्थीहरूलाई नेपाली शब्दकोशहरू हामीले वितरण गर्यौँ। हामीले बीएडमा नेपालीलाई समावेश गरेर नयाँ पुस्ताका लागि समर्पित शिक्षकहरू तयार गर्दैछौँ। सांस्कृतिक उत्सवहरू, साहित्यिक कार्यक्रमहरू र नेपाली कृतिहरूको प्रकाशनहरू फस्टाएका छन्। यो महत्त्वपूर्ण दिनमा म गर्वका साथ परिप्रकाशनको योगदानलाई उजागर गर्न चाहन्छु। यो पहल हाम्रो प्रतिबद्धताको प्रमाण हो, जसले नेपाली भाषाको विकासलाई सक्रिय रूपमा प्रवर्धन गर्दै स्थापित लेखकहरूका कृतिहरू प्रकाशित गर्दछ र नयाँ साहित्यिक प्रतिभाहरूको निम्ति अगाडि बढ्ने मञ्च बनेको छ परिप्रकाशन। नेपाली भाषाको संरक्षण तथा प्रवर्धनको उद्देश्यमा हामीले अपतन छात्रवृत्ति योजना सुरु गर्यौँ।
हाम्रो सरकारले यो योजना अन्तर्गत नेपाली भाषा, साहित्य र सिक्किमे संस्कृतिसँग सम्बन्धित विषयहरूमा पीएचडी गर्ने स्थानीयहरूलाई 1 लाखदेखि 3 लाख रुपियाँसम्मको आर्थिक सहायता प्रदान गर्दैछ। हामीले सुरु गरेको यो योजनाले सिक्किमको प्रथम साहित्यिक संस्था अपतन साहित्य परिषदको ऐतिहासिक योगदानको पनि कदर भएको हामी महसुस गर्दछौँ। सरकारी विभागहरूमा अनुवाद इकाइहरू स्थापना गरेको छ, जसले आधिकारिक कागजातहरूको नेपाली संस्करण उत्पादन गरी पहुँच वृद्धि गरेको छ। नेपाली साहित्य परिषदले हाम्रो सरकारको सहयोगमा नेपाली लेखकहरूलाई प्रोत्साहन गर्न साहित्यिक कार्यक्रमहरू र कार्यशालाहरू आयोजना गर्दैछ भने स्थानीय प्रकाशकहरूसँगको सहकार्यले विद्यालय र पुस्तकालयहरूमा नेपाली पाठ्यपुस्तक र साहित्यको उपलब्धता सुनिश्चित गर्दछ। सरकारी वेबसाइट, मोबाइल एप्स र अन्य डिजिटल प्लेटफर्महरूमा उपलब्ध सूचना तथा जानकारीहरूमा सर्वसाधारणको पहुँच सुनिश्चित गर्न अनुवादको विकल्प अनिवार्य बनाउने हाम्रो सोच छ। यसकारण आइटी विभागलाई सम्पूर्ण सरकारी डिजिटल प्लेटफर्महरूमा नेपाली भाषा प्रयोगको प्रावधान सुनिश्चित गर्ने आह्वान पनि म यस मञ्चबाट गर्न चाहन्छु। नेपाली भाषापछि भोटिया, लेप्चा, लिम्बू र अन्य भाषाहरूलाई पनि हामी सरकारी डिजिटल प्लेटफर्महरूमा जोड्दै जानेछौँ। हामीले नेपाली भाषाको संरक्षण तथा प्रवर्धनमा समर्पित नेपाली साहित्य परिषदलाई नियमित अनुदान दिँदैछौँ। राज्यव्यापी रूपमा मनाइने भानु जयन्ती कार्यक्रममा सरकारको प्रत्यक्ष संलग्नता र सहयोग रहँदै आएको छ। हाम्रो समृद्ध सांस्कृतिक सम्पदाहरूको संरक्षण तथा प्रवर्धन गर्ने, हाम्रो जीवन्त विविधतालाई प्रदर्शन गर्ने उद्देश्यमा हामीले सरकारी अधिकारी तथा सरकारी कर्मचारी र विद्यार्थीहरूलाई हप्तामा एक दिन परम्परागत पोसाक लगाउने निर्देश जारी गरेका छौँ। उनीहरूले हाम्रो यो निर्देशनलाई बडो उत्साहको साथमा पालन गरेको देख्दा मलाई खुसी लाग्छ। उनीहरूले यसलाई जरासँग जोडिने अभियानको रूपमा स्वीकारेका छन्। आदरणीय भाषा प्रेमी बुद्धिजीवी वर्ग एवं युवा भाइ बहिनीहरू, आज हामीले भारत विश्वभरका सफल पहलहरू जस्तै युनेस्को डिजिटल डकुमेन्टेसनका लागि वर्ल्ड एटलास अफ ल्याङ्ग्वेजेस, भारतका Scheme for Protection and Preservation of Endangered Languages, न्युजिल्यान्डको Maori immersion school र लिभिङ टङ्ग्स इन्स्टिट्युटको विश्वव्यापी प्रयासहरूबाट प्रेरणा लिँदै हामी नयाँ कदमहरू चाल्न लागिरहेका छौँ। आज म यहाँ घोषणा गर्न चाहन्छु कि रोसिटा प्रोजेक्टको मोडलमा हामी मौखिक परम्पराको जगेडा गर्न डिजिटल आर्काइभ आरम्भ गर्नेछौँ भविष्यमा। यो परियोजनाको उद्देश्य मौखिक नेपाली लोक साहित्य, मौखिक ज्ञान र अन्य मौखिक अभ्यासहरूलाई डिजिटलाइज गरेर टेक्स्ट र अडियो फर्मेटमा उपलब्ध गराउनु हो। यसो गर्नाले हाम्रो समृद्ध मौखिक परम्परा आउँदो पुस्ताहरूको लागि पनि सुरक्षित रहनेछ। यो परियोजना अन्तर्गत हामी सिक्किमका अन्य भाषाहरूलाई पनि बिस्तार समेट्दै जानेछौँ। हाम्रो प्रतिबद्धता सबै सिक्किमेली समुदायहरूमा विस्तारित छ। हाम्रा लोप हुन लागेका लेप्चा, भोटिया, लिम्बू, राई, गुरुङ, मगर, शेर्पा, तामाङ, नेवार जस्ता भाषाहरूको संरक्षणमा हामी प्रतिबद्ध छौँ। हामी लेप्चा, भोटिया र लिम्बू भाषालाई संविधानको आठौँ अनुसूचीमा समावेश गराउने पहल सुरु गरिसकेका छौँ। हाम्रो सरकारको समन्वयमा हाम्रा माननीय राज्यसभा सांसद श्री डीटी लेप्चाले संसदमा यो मुद्दा उठाइसकेका छन्। यो मुद्दालाई निष्कर्षमा पुर्याउन हामी सबै कदमहरू चाल्न तयार छौँ। भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश भाषाहरूले पाउने प्रमुख सुविधा र संरक्षणबारे म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो विशेष कुराहरू विशेष गरेर हाम्रो भावी पिँढीलाई काम लाग्नेछ अनि विशेष गरेर विद्यार्थी नानीहरूलाई पनि यो काम लाग्नेछ। आठौँ अनुसूचीका भाषाहरू मात्र शिक्षणको माध्यम बन्न सक्छ। नम्बर 2, जुन राज्यमा आठौँ अनुसूचीका कुनै पनि भाषा बोल्ने मानिसहरूको सङ्ख्या 60% हुन्छ, त्यो राज्यले त्यस भाषालाई थप सरकारी भाषाको स्थान दिन्छ। 3, आठौँ अनुसूचीका भाषाहरूलाई मात्र केन्द्र सरकारले सुविधा र संरक्षण मार्फत विकास गर्ने प्रयास गर्छ। नम्बर 4, आठौँ अनुसूचीका भाषाहरूलाई मात्र राष्ट्रिय स्तरीय केन्द्रीय सेवा परीक्षाका लागि वैकल्पिक माध्यमको रूपमा मान्यता दिइन्छ। नम्बर 5, आठौं अनुसूचीका भाषाहरूलाई मात्र पैसा या नोटमा लेखिन्छ। नम्बर 6, नेसनल बुक ट्रस्टमा आठौं अनुसूचीका भाषाहरूलाई मात्र स्थान दिइन्छ। आठौं अनुसूचीका कुनै पनि भाषाको साहित्यिक पुस्तकलाई अन्य अनुसूचित भाषाहरूमा अनुवाद गर्ने र भाषाको आदान प्रदान गर्ने कार्य नेसनल बुक ट्रस्टले गर्छ। नम्बर 7, केन्द्र ऐन, अध्यादेश यानि गेजेट, आदेश, परिपत्र आदि आठौं अनुसूचीका भाषाहरूमा अनुवाद गरिन्छ। नम्बर 8, मानव संसाधन विकास मन्त्रालयले आठौं अनुसूचीका भाषाहरूलाई विकास गर्न अनुदान प्रदान गर्छ। 9, नागरिक आवेदनकर्तामा आठौं अनुसूचीका कुनै एक भाषाको पर्याप्त ज्ञान हुनुपर्दछ। नम्बर 10, लोकसभा, राज्यसभा, विधानसभाका जम्मै प्रस्तावना र विषयहरू आठौं अनुसूचीका भाषाहरूमा अनुवाद गरिन्छ। नम्बर 11, विभिन्न प्रचार प्रसार केन्द्र अथवा रेडियो, दूरदर्शन आदिमा आठौं अनुसूचीका भाषाहरूलाई मात्र स्थान दिइन्छ। केन्द्र सरकार, सर्वोच्च न्यायालय, उच्च न्यायालय र अन्य न्यायालयहरूमा आठौं अनुसूचीका भाषाहरू मात्र आवेदन गर्न सकिन्छ। नम्बर 13, युजीसीले अनुसूचीकै भाषालाई मात्र प्राथमिकता दिइन्छ। नम्बर 14, नेसनल लाइब्रेरीमा आठौं अनुसूचीका भाषाहरूको पुस्तकहरू राखिन्छ। नम्बर 15, ज्ञानपीठ पुरस्कार, बाल साहित्य प्रतियोगिता पुरस्कार अनि राष्ट्रिय स्तरका अन्य पुरस्कारहरू आठौं अनुसूचीका भाषाहरूले मात्र पाउँदछन्। नम्बर 16, युपिएससी तथा त्यस्ता अन्य परीक्षाहरूमा अनुसूचीका भाषाहरूमा प्रश्नपत्र छापिने र उत्तर लेख्न सकिने प्रावधान छ। नम्बर 17, लोकसभा, राज्यसभा, विधानसभा, परिषद, पञ्चायत जस्ता जनप्रतिनिधिहरूले कुनै पनि मान्यता प्राप्त भाषामा शपथ लिन पाउँछन्। आदरणीय भाषा प्रेमी युवा भाइ बहिनीहरू, हाम्रो युवाहरू नेपाली भाषामा कमजोर भएकोमा गर्व गर्छ। नेपालीमा कमजोर छु भन्नुको अर्थ अङ्ग्रेजीमा पकड छ भन्नु हो। यो प्रविधिले युवाहरूमा हाम्रो मातृभाषा अङ्ग्रेजी भन्दा कम मूल्यवान हो भन्ने गलत धारणालाई मलजल गरिरहेको छ। अङ्ग्रेजीप्रतिको बढ्दो झुकाव नराम्रो विषय होइन, किनभने यो विश्वव्यापी सञ्चारको भाषा हो, यो विज्ञानको भाषा हो र यो अवसरको भाषा हो। तर अङ्ग्रेजीप्रतिको आकर्षणले हाम्रो मातृभाषाको महत्त्वलाई छोप्नु हुँदैन। अङ्ग्रेजी र नेपाली सँगसँगै फस्टाउन सक्छन्। अङ्ग्रेजीले हाम्रो दिमागलाई सम्बोधन गर्छ, विश्वका ढोकाहरू खोल्छ भने हाम्रो मातृभाषाले हाम्रो आत्मालाई सम्बोधन गर्छ। मातृभाषाले हाम्रा भावनाहरू, परम्पराहरू र आफ्नोपनको भावनालाई बोक्छ। अङ्ग्रेजीमा धारा प्रवाह बोल्नु ज्ञान वा बुद्धिको मापदण्ड होइन। नेपाली जस्तै यो केवल अभिव्यक्तिको एक माध्यम हो। साँचो बुद्धिमत्ता दुवैलाई अँगाल्नुमा छ। हामी नेपाली भाषालाई दैनिक रूपमा मात्र प्रयोग होइन, शुद्ध बोल्ने प्रयास पनि गरौँ। यसै सन्दर्भमा म तपाईँहरूको अनुमति लिँदै एउटा प्रेरणादायी घटना सुनाउन चाहन्छु। बलिउडका प्रख्यात अभिनेता आशुतोष राणाले एवार्ड ग्रहण गरिसकेपछि दिएको भाषणले देशव्यापी प्रशंसा बटुलेको थियो। जब उनी भाषण गर्न मञ्चमा पुगे, त्यति बेला सबैले अन्य अभिनेताहरूले सरह आशुतोष राणाले पनि अङ्ग्रेजीमा बोल्छन् भन्ने सोचेका थिए, तर सबैको अनुमानलाई गलत साबित गर्दै उनले हिन्दी भाषामा आफ्ना कुराहरू राखे। उनको त्यो भाषणलाई देशका सबै प्रतिष्ठित समाचार पत्रहरूले बडो सम्मानको साथमा प्रकाशित गरेका थिए। बलिउडका स्थापित अङ्ग्रेजी भाषाको परम्पराबाट अलग भएर हिन्दीमा बोल्नु आशुतोष राणाले देशवासी प्रशंसा बटुल्नुको कारण थिएन, तर वास्तविक कारण थियो शुद्ध हिन्दीमा भाषण गर्नु। हाम्रा नानीहरूलाई नेपाली भाषामा कथाहरू सुनाऔँ र नेपाली भाषाका पुस्तकहरू पढ्न प्रेरित गरौँ। नेपाली भाषालाई पूर्ण रूपमा बोल्ने र लेख्ने कुराहरूलाई फेसन बनाऔँ। यसलाई गर्वको विषय, हाम्रो सांस्कृतिक शक्ति र पहिचानको प्रतीक बनाऔँ। जसरी हामी अङ्ग्रेजीमा ग्रामर नाजी बन्छौँ, त्यसरी नेपालीमा पनि हामी ग्रामर नाजी बन्नुपर्छ। जसरी अरूको अङ्ग्रेजीमा देखिने गलत ग्रामर वा उच्चारणलाई हामीले तुरुन्तै औलाउने गर्छौँ, त्यसरी नै नेपाली भाषाको प्रयोगमा देखिने त्रुटिहरूलाई पनि तुरुन्त औँल्याउने र सच्याइदिने अभ्यासको विकास हामीमा गर्नु जरुरी छ। अङ्ग्रेजी भाषाको प्रयोगमा देखिने त्रुटिहरूलाई औँल्याउने र सच्याउने जुन प्रवृत्ति हामीमा छ, त्यसले अङ्ग्रेजी भाषाप्रतिको हाम्रो सम्मानलाई दर्शाउँछ। तर दुर्भाग्यको कुरा, नेपाली भाषामा हामीले यो प्रवृत्तिलाई लागू गर्दैनौँ। हामी अङ्ग्रेजी भाषालाई जुन सम्मान दिन्छौँ, त्यति नै सम्मान हाम्रो मातृभाषालाई पनि दिनुपर्छ। आजको डिजिटल युगमा हामी सबैजना कुनै न कुनै सोसियल मिडिया प्लेटफर्मसँग जोडिएका छौँ। म तपाईँहरूलाई सोसियल मिडियामा नेपाली भाषाको ग्रामर नाजी बन्ने सानो सल्लाह दिन चाहन्छु। यो सानो सुरुवात नेपाली भाषाको संरक्षण तथा प्रवर्धनमा परिवर्तनकारी पहल साबित हुनेछ। आदरणीय भाषा प्रेमी बुद्धिजीवी वर्ग, विशेष गरी नेपाली भाषा विरासतको संरक्षणमा अनि नेपाली भाषा मान्यतामा सबैभन्दा अतुलनीय योगदान स्वर्गीय नरबहादुर भण्डारी अनि पूर्व सांसद दिलकुमारी भण्डारी म्याडमको रहेको छ। यसले गर्दाखेरि म आज यस मञ्चबाट, मंगलबारेको यस मञ्चबाट म विशेष आज सरकारको तर्फबाट म घोषणा गर्न चाहन्छु, विशेष गरी यी अतुलनीय योगदान भएकोमा स्वर्गीय नरबहादुर भण्डारी र पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीलाई नेपाली विरासत संरक्षक उपाधि प्रदान गर्ने घोषणा पनि म गर्न चाहन्छु। उहाँहरूको अतुलनीय योगदानको कारण राज्य सरकारले आउँदो वर्षको 20 तारिक, यानि 2026 को 20 अगस्तको दिन आउँदो भाषा मान्यता दिवसमा स्वर्गीय नरबहादुर भण्डारी र श्रीमती दिलकुमारी भण्डारीलाई यो उपाधि प्रदान गर्नेछ। पूर्व मुख्यमन्त्री तथा आधुनिक सिक्किमका वास्तुकार स्वर्गीय नरबहादुर भण्डारीको रणनीतिक नेतृत्वले नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश गराउन जटिल सामाजिक राजनीतिक खुड्किलोहरूलाई कुशलतापूर्वक पार गर्ने ऐतिहासिक भूमिका निर्वाह गरेको सर्वविदित छ। श्रीमती दिलकुमारी भण्डारीले भाषा मान्यता आन्दोलनलाई निष्कर्षमा पुर्याउन अटल समर्पणको साथमा असाधारण नेतृत्वको उदाहरण प्रस्तुत गरिन्। कवि आख्यानकार कृष्ण धारावासीले भनेका छन्, नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा दर्ता गराउने लडाईँको अन्तिम कडी हुनुहुन्थ्यो दिलकुमारी भण्डारी। नेपाली जातिको भारतीय राष्ट्रियतामाथि यो सबैभन्दा गौरवको दिन थियो। नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गराउने यो पहिलो पाइला थियो। स्वर्गीय नरबहादुर भण्डारी र श्रीमती दिलकुमारी भण्डारीको नेतृत्वले सम्पूर्ण भारतीय नेपाली समुदायको आकांक्षालाई सम्बोधन गर्यो र भारतीय नेपालीहरूको पहिचानको स्थायी विरासत स्थापित भयो। उनीहरूको ऐतिहासिक योगदानको कदर स्वरूप स्वर्गीय नरबहादुर भण्डारी र श्रीमती दिलकुमारी भण्डारीलाई नेपाली विरासत संरक्षक उपाधिले विभूषित गर्ने निर्णय लिएको जानकारी साझा गर्न पाउँदा मलाई पनि अति गर्व महसुस भइरहेको छ। मलाई लाग्छ, हामीले अग्रपंक्तिका व्यक्तित्वहरूलाई सम्मान जनाउँदा भाषा मान्यता आन्दोलनलाई अदम्य साहस, अटुट विश्वासका साथ अगाडि बढाउन सहयोग पुर्याउने हरेक व्यक्तिको योगदानलाई पनि सम्मान गर्नु हाम्रो कर्तव्य हो। त्यसैले सिक्किम सरकारले नेपाली भाषाको मान्यताका लागि देशका धेरै प्रान्तहरूबाट सङ्घर्षको नेतृत्व गर्ने सबै महान व्यक्तिहरूलाई नेपाली भाषा आन्दोलनका नायक नामक विशेष सम्मान प्रदान गर्ने निर्णय लिएको घोषणा पनि आज म यस मञ्चबाट गर्न चाहन्छु। उहाँहरूमध्ये जो अझै जीवित हुनुहुन्छ, उहाँहरूलाई अर्को वर्ष सिक्किमका राष्ट्रिय अतिथिको रूपमा आमन्त्रित गरिनेछ अनि जो हामीसँग छैनन्, उहाँहरूको सम्मान ग्रहण गर्न हामी उहाँहरूका परिवारलाई आमन्त्रित गर्नेछौँ। भाषा सङ्ग्रामीहरूको त्याग र समर्पणलाई यादगार बनाएर राख्न, हाम्रो यात्राको अमूल्य अध्यायलाई सुरक्षित राख्न यी नेताहरूको सङ्घर्ष, त्याग र प्रेरणादायक जीवनलाई समेट्दै एउटा विस्तृत डकुमेन्ट्री हाम्रो आइपिआर विभाग र कल्चर विभागले सिक्किम नेपाली साहित्य परिषदसँगको निकट सहकार्यमा निर्णय गर्नेछ। हामी यो डकुमेन्ट्री अर्को वर्षको 20 अगस्तमा सार्वजनिक गर्नेछौँ। आदरणीय भाषा प्रेमी जनसमुदाय, हामी प्रत्येक वर्ष भाषा मान्यता दिवस पालन गर्छौँ। यो दिवसलाई हामीले उत्सवको रूपमा मनाउने परम्परा त छँदैछ, तर नेपाली भाषाको स्तर घट्यो कि बढ्यो, यो भाषा सङ्कुचित भएर जाँदैछ कि विस्तार भएर जाँदैछ भन्ने विषयमा कमै चर्चा हुने गरेको मैले महसुस गरेको छु। आगामी भाषा मान्यता दिवसदेखि हामीले नेपाली भाषाको उन्नतिबारे विस्तृत प्रतिवेदन प्रस्तुत गर्ने पहल आरम्भ गरौँ भन्ने सुझाव पनि म यस मञ्चबाट राख्न चाहन्छु। आवेदनमा नेपाली भाषाको विद्यार्थीहरूको संख्या, नेपाली भाषामा पीएचडी गर्नेहरूको संख्या, नेपालीमा प्रकाशित हुने समाचार पत्र पत्रिकाहरूको संख्या, नेपाली पुस्तक तथा कृतिहरूको संख्या, नयाँ लेखहरूको उदय आदिको आधारमा वार्षिक प्रतिवेदन तयार बनाउन सक्यौँ भने हामीलाई समय अनुसारका नीति र कार्यक्रमहरू बनाउन सहज हुनेछ। यो सुझावहरू म आज यस महत्त्वपूर्ण दिनमा म घोषणा पनि गर्न चाहन्छु। र विशेष गरेर आज सबै सिक्किमको जम्मै प्राय प्राय जस्तो जम्मै जिल्लाहरूमा भाषा मान्यता दिवस बडो भव्यताको साथमा आज मनाइँदैछ भनेदेखि मलाई पनि राज्य स्तरीय भाषा मान्यता दिवसको उपलक्ष्यमा नेपाली साहित्य परिषदले गान्तोकमा, गान्तोक राजधानीमा निम्तो उहाँले दिनुभएको थियो। तर मैले विशेष गरेर गान्तोक राजधानीमा नबसेर मंगलबारेमा जसरी स्फुरन साहित्य प्रकाशन अनि यहाँका सम्पूर्ण साहित्यिक भाषा प्रेमी महानुभावहरूले, बुद्धिजीवीहरूले जुन जमर्को कस्नु भएको थियो त्यसलाई सम्मान गर्दै अनि विशेष गरेर स्फुरन साहित्य प्रकाशन भनेको आउँदै गरेको एउटा बिरुवा हो, आज बाँच्दै गरेको एउटा बिरुवा हो। अनि यही बिरुवालाई मलजल गर्नका निम्ति म एउटा राज्य स्तरीय कार्यक्रम, हुन त मुख्यमन्त्रीको स्तरबाट हेर्नु हो भनेदेखि राज्य स्तर कार्यक्रममा नै बस्नु बेस हुन्थ्यो होला, तर पनि मैले तपाईँहरूलाई माया गर्दै तपाईँहरूको जुन भाषाप्रतिको, साहित्यप्रतिको अनि संस्कृतिप्रतिको, वेशभूषाप्रतिको जुन तपाईँहरूको योगदान प्रतिबद्धता छ, त्यो प्रतिबद्धतालाई कदर गर्दै आज तपाईँहरूको समक्षमा यानि यो बजारमा म आइपुगेँ र तपाईँहरू सबैजनालाई म धेरै धेरै बधाई दिन चाहन्छु। र विशेष गरेर हामी जहिले पनि हामी जति बेला भानु जयन्ती आउँछ 13 जुलाई, त्यति बेला हामी झुरमुराउँछौँ। अनि जति बेला हाम्रो भाषा दिवस आउँछ 20 अगस्त, त्यति बेला हामी झुरमुराउँछौँ। अनि जति बेला दसैँ तिहार चाडबाड आउँछ त्यति बेला मात्र हामी झुरमुराउँछौँ, तर अरू बेला हामी प्रायः जस्तो हामी सुत्छौँ। त्यसैले गर्दाखेरि आज तपाईँहरूले आफैले आफ्नो छातीमा हात लगाएर सोच्नुहोस् कि हाम्रो भाषा कति विकसित भएको छ, हामीले हाम्रो भाषालाई कतिको विकसित गर्ने कामहरू गरेका छौँ, अनि हामीले हाम्रो भाषालाई हाम्रो नयाँ पिँढीहरूलाई कतिको हामीले सिकाएका छौँ भन्ने कुरा आज धेरै कुराहरूले प्रमाण पनि दिँदछ। किनभने आज जुन आज आँसु उत्तर प्रतियोगितामा हामीले अनुभव गर्यौँ, जम्मा पाँचवटा स्कुलहरूले, सिनियर सेकेन्डरी लेभलका स्कुलहरूले भाग लिएका थिए। अनि प्राय प्राय सबै प्रश्नहरू सबै नेपालीमा बनाएका थिए। अनि नेपालीमा बनाएको कारणले गर्दाखेरि उहाँहरू प्राय प्राय जसले कतिजना विद्यार्थी नानीहरूले, स्कुलबाट प्रतिनिधित्व गर्ने विद्यार्थी नानीहरूले कतिले बुझ्न पनि सकेनन्। तर त्यही प्रतियोगितालाई यदि इङ्ग्लिसमा बनायो भनेदेखि सायद उहाँहरूले उत्तर दिनु सक्षम हुन्थ्यो होला। त्यसैबाट बुझिन्छ कि हामीले हाम्रो भाषालाई, हाम्रो मातृभाषालाई, हाम्रो आमाले बोल्ने भाषालाई हामीले कति चाहिँ नेग्लेक्ट गरेका छौँ, कतिको चाहिँ हामीले हेला गरेका छौँ, यसैबाट हामीले बुझ्नुपर्नेछ। त्यसै गरी म आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई, भाषा प्रेमी बुद्धिजीवीलाई म यही आह्वान गर्न चाहन्छु कि तपाईँहरूले कमसे कम आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई, आफ्नो साहित्यलाई, आफ्नो वेशभूषालाई तपाईँहरूले माया गर्नु त तपाईँहरूले सिक्नुहोस् कमसे कम। सिक्किम सरकारले सरकार बनेदेखि नै, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले सरकार बनाएदेखि नै हामीले प्रत्येक स्कुलमा हप्तामा एक पल्ट, एक दिन, हप्तामा एक दिन हामीले आफ्नो आफ्नो पारम्परिक वेशभूषा लाउनुपर्छ भनेर अधिसूचना जारी गरिसकेको छ। तर त्यो जारी गरिसकेपछि के आयो? फडाके भयो भने होइन, यो एडिसनल खर्च, यो अतिरिक्त खर्च चाहिँ कसले बिहोर्ने त? है, कसले बिहोर्ने? त्यो त हामीलाई त एकदम है, यो त भार हो भन्ने कुराहरू आयो। त्यसै गर्दा सिक्किम सरकारले जो अधिसूचना निकाले तापनि हामीले अनिवार्य रूपमा गरेको छैन। कतिवटा स्कुलमा यो चलन सुरु भयो, तर धेरै जसो स्कुलमा सुरु भएको छ। तर आज यदि हामीले यो आफ्नो आफ्नो जातीय पारम्परिक वेशभूषा लाउनुपर्छ भन्ने जग्गामा हामीले आफ्नो आफ्नो दौरा सुरुवाल, आफ्नो आफ्नो बक्खु, आफ्नो आफ्नो गादा या आफ्नो आफ्नो परम्परा, राईले आफ्नो पारम्परिक पोसाक, अनि तपाईँ गुरुङले आफ्नो आफ्नो पारम्परिक पोसाक, अनि तामाङले आफ्नो आफ्नो पारम्परिक पोसाक, लिम्बूले आफ्नो आफ्नो पारम्परिक पोसाक लगाउनुपर्छ नभनेर होइन, तपाईँले वेस्टर्न तपाईँले पोसाक, यानि तपाईँले जिन्स प्यान्ट लाउनु पाउँछ, तपाईँले टी सर्ट लाउनु पाउँछ भनेको भए सबैजना खुसी भएर अनि हाम्रो अभिभावकहरू पनि खुसी भएर अनि हप्तामा एकपल्ट पक्कै लाउँथ्यो, पक्कै। तर आफ्नो पारम्परिक पोसाक भएकोले यहाँ धेरै प्रश्न खडा भयो कि कसले खर्च बेहोर्ने भन्ने कुरा हो। त्यसले गर्दा यदि तपाईँहरूले साँच्चै मनमा तपाईँहरूले है, साँच्चै नै तपाईँहरूले मनबाट नै तपाईँहरूले आफ्नो मातृभाषालाई माया गर्नुहुन्छ भनेदेखि, आफ्नो आफ्नो संस्कृतिलाई संरक्षण गर्नुहुन्छ भनेदेखि तपाईँहरूले कृपा गरेर आफ्नो आफ्नो नानीहरूलाई हप्तामा एकपल्ट पारम्परिक पोसाक लगाइदिने म आह्वान पनि गर्न चाहन्छु। अनि हामीले सरकारी विभागहरूमा पनि है हामीले अध्यादेश या हामीले नोटिफिकेसन निकालिसकेका छौँ। तपाईँलाई थाहा छ, हप्तामा एकपल्ट कमसेकम तपाईँहरूले, अफसरले त सक्छ, कर्मचारीले त सक्छन्, तपाईँले लगाइदिने आह्वान गर्दाखेरि आज उहाँले पनि कतिपय विभागमा यसको सुरु गरेको छैन। म आह्वान गर्न चाहन्छु। अनि जुनै पनि डिपार्टमेन्टमा आज तपाईँले सुरु गर्नुभएको छ, उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कमसेकम तपाईँहरूले आत्माबाट नै, मनबाट नै तपाईँहरूले आफ्नो भाषा, आफ्नो है पारम्परिक वेशभूषालाई माया गर्नुभयो र तपाईँले सुरुवात पनि गर्नुभयो। र विशेष गरेर म तपाईँहरूलाई थाहा छ, हामीले गरेका कामहरू, हामीले यो नेपाली भाषा मान्यता दिवस थिएन पहिला, 20 तारिक जहिले पनि अफिस लाग्थ्यो, स्कुलहरू लाग्थ्यो 20 अगस्त। 20 अगस्त भनेको नेपाली जातिलाई चिनाउने दिन हो। यदि हामीले नेपाली भाषाले आठौँ अनुसूचीमा मान्यता नपाएको भएदेखि हाम्रो सांसदहरूले तपाईँको पार्लियामेन्टमा है, तपाईँको उहाँहरूले संसदमा बोल्नु पाउँथेन नेपाली भाषामा। हामीले पनि हाम्रो विधानसभामा बोल्नु पाउँथेन। हामीले शपथ लिँदाखेरि नेपाली भाषामा लिनु सक्दैन होला। तर हाम्रो बुद्धिजीवीहरूको कारणले गर्दा, हाम्रो अग्रजहरूको कारणले गर्दा नेपाली भाषाले मान्यता पायो। नेपाली भाषाले भारतको आठौँ अनुसूचीमा मान्यता पायो। अनि भारतीय राष्ट्रमा 18औँ भाषाको रूपमा हामीले मान्यता पाउँदाखेरि पनि यसलाई हामीले अपनाउनु सकेको छैनौँ। त्यसले गर्दा हामी जहिले पनि पछाडि पर्नेछ। र यति मात्र होइन, पछाडि मात्रै पर्ने होइन, तर हाम्रो भाषा लुप्त भएर पनि जाने सम्भावनाहरू, खतराहरू धेरै छ। त्यसले गर्दा म सम्पूर्ण बुद्धिजीवीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले आफ्नो भाषा, साहित्य, परम्परालाई संरक्षण गर्ने काम पनि गरिदिनुहोस् भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। विशेष गरेर आजका समारोह अध्यक्ष यानि श्री सन्तोष आलेज्यूले दुई चार कुराहरू उहाँले राख्नुभयो। यो बडा राम्रो प्रकारको कुरा, सुझाव उहाँले सुझावको रूपमा सरकार अघि राख्नुभएको छ। म विशेष गरेर त्यो कुराहरूलाई तपाईँहरूको समक्षमा म राख्न चाहन्छु। विशेष गरेर अहिले पक्का उहाँले एउटा कुरा सही राख्नुभयो। पहिला हाम्रो जस्तै उदाहरण सोमबारे त्यो, अहिले सोमबारिया हामी भन्छौँ। जस्तै पहिला मङ्गलबारे थियो, तर हामी अहिले मङ्गलबारिया भन्छौँ। अनि त्यस्तै पनि विभिन्न हाम्रो जग्गा ठाउँहरूको नाम अब चेन्ज भएर गयो। चेन्ज हुँदै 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 अहिले परिवर्तन हुँदै हुँदै जुन चाहिँ हाम्रो है पक्का जुन चाहिँ ओरिजिनल नाम थियो, त्यो परिवर्तन भएर अनेकौँ नाम तपाईँको भइसकेको छ। यसलाई हामीले अघिबाट नै स्वर्गीय सानु लामाज्यूलाई यसको हामीले जिम्मा दिइसकेका थियौँ, तर उहाँ स्वर्गवास हुनुभएको छ, तर उहाँले काम सकिसकेको छ। हामीले जति पनि हाम्रो ठेक जुन चाहिँ जग्गाको नामहरू चाहिँ जस्ताको तस्तै राख्नुपर्छ भन्ने काम उहाँलाई जिम्मा दिइसकेका थियौँ र उहाँले सरकारलाई उहाँले बुझाइ पनि सक्नुभएको छ। जस्तै मङ्गलबारिया होइन मङ्गलबारे, जस्तै सोमबारे होइन सोमबारे, र विभिन्न नामहरूलाई सही ढङ्गमा राख्ने पनि हामीले कोसिस गरेका छौँ। यो काम भइसकेको छ भनेदेखि भानु जयन्ती मनाउने, विभिन्न कार्यक्रम गराउने, पहिला स्वर्गीय नरबहादुर भण्डारीज्यूको समयमा है विभिन्न कार्यक्रमहरू गर्नको निम्ति, भानु जयन्ती मनाउनको निम्ति सरकारबाट सहयोग राशि प्रदान हुन्थ्यो, त्यो काटेको छ भन्ने कुरा छ। तर अहिले विशेष गरेर हामीले यो फन्डलाई, यो जुन चाहिँ हाम्रो सहयोग राशिलाई पहिला कल्चर डिपार्टमेन्टमा हुन्थ्यो र कम हुन्थ्यो, बहुतै कम है, 3 लाख, 1 लाख त्यति हुन्थ्यो।
तर त्यसले नपुगेकोले गर्दा अहिले जति पनि यस्ता कार्यक्रमहरू गर्नु, जस्तै भानु जयन्तीको कार्यक्रम होस् या हाम्रो विभिन्न साहित्य प्रकाशकहरू होस्, विभिन्न संस्थाहरूमा हामी चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट हामी दिन्छौँ, सिएमडिजीबाट दिने गर्छौँ। र हामी भानु जयन्तीको कार्यक्रम मनाउनुको निम्ति राज्य स्तरमा मनाउनु या अन्तर्राष्ट्रिय स्तरमा मनाउने या राष्ट्रिय स्तरमा मनाउने योजनाको जम्मै धनराशि हामी सहयोगबाट सरकारबाट नै हामी प्रदान गर्दैछौँ। र जहाँ पनि हामी साहित्यको विषयमा, विभिन्न जातिको विषयमा चाहिँ हामी चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट हामी गर्ने गर्छौँ। किनभने चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्ट चाहिँ तपाईँको तुरुन्त भइहाल्ने हो। नभए सरकारमा जाँदाखेरि धेरै प्रोसेसहरू छ, तर चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट हामीले अनुमति दिँदाखेरि बस 2-3 दिनमा भइहाल्ने कुरो हो। र यसरी हामी यो ग्रान्ट पनि हामी दिन्छौँ। भनेदेखि 20 अगस्त भाषा दिवसलाई हामीले वर्तमान सरकारले नै यसको मान्यता दिएको छ भनेदेखि अब प्रत्येक जिल्लाले यसलाई जसरी भानु जयन्ती यानि जसरी स्वातन्त्र्य दिवस यानि गणतन्त्र दिवस समारोह मनाइन्छ, त्यस्तै प्रकारले एउटा नोटिफिकेसन निकालेर सबै जिल्लापालहरूको है अधीनस्थ जिल्लापालहरूको अगुवाईमा यसलाई मनाउनु पर्छ भन्ने एउटा नोटिफिकेसन, सरकारी आदेश निकाल्नुपर्छ भन्ने सुझाव आएको छ। त्यसलाई पनि हामी सराहना गर्दै म यो काम गर्न म तपाईँलाई वचन पनि म दिन चाहन्छु। यसो भयो भने हाम्रो संरक्षण हुन्छ। यति मात्रै होइन, हामीले खालि नेपाली भाषालाई संरक्षण गर्ने, नेपाली भाषालाई मान्यता दिने काम पनि होइन, तर हाम्रो जति पनि राज्य भाषाहरू छ, भोटिया, लेप्चा, लिम्बू, राई, गुरुङ, तामाङ, मगर, जति पनि भाषाहरूलाई मान्यता दिने कामहरू छ, त्यसलाई संरक्षण गर्ने काम छ, त्यो कामहरू हामी गरिरहेको छौँ, तपाईँलाई थाहा छ। अनि विशेष गरेर म के बताउन चाहन्छु भनेदेखि हामीले धेरै स्कुलहरू जति पनि आज हाम्रो विभिन्न पाठशालाका हाम्रा अभिभावकहरू आउनुभएको होला, हाम्रा पाठशालाका प्रमुखहरू आउनुभएको होला। त्यसले गर्दा आज हाम्रो नानीहरू जुन आशु उत्तर प्रतियोगितामा उहाँले भाग लिए र उहाँलाई अझै पनि धेरै उहाँहरूलाई सक्षम बनाउन पर्ने रहेछ भन्ने पनि हामीले अनुभव गर्यौँ। तपाईँले कोसिस गर्नुहोस्, नानीहरूलाई जति सक्दो अहिलेको युगमा, खालि फेसबुकको युगमा कुन कुराहरू हामीले जान्नुपर्ने, कुन कुरो हाम्रो निम्ति है तपाईँको अति नै उपयोगी छ, त्यो कुराहरूलाई जान्नुपर्छ। हाम्रो भाषामा के भनिन्छ, कुन कुन चिजलाई के भनिन्छ भन्ने कुरालाई एकदमै जान्नुपर्ने अति नै है तपाईँको एकदमै महत्त्वपूर्ण कुरा हो। यसलाई सिकाउनु पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर अन्तमा नेपाली भाषा मान्यता दिवसको यस 34औं वार्षिक उत्सवमा म नरबहादुर भण्डारी, दिलकुमारी भण्डारी, सुभाष घिसिङ, अनन्त सिंह थापा, वीर सिंह भण्डारी, नरेन्द्र सिंह राणा, रतनलाल ब्राह्मण, चित्त बसु, कर्ण सिंह, डाक्टर कुमार प्रधान, हरेन हाले, सत्येन्द्रनाथ मजुमदार, निरेन घोष, ज्योतिप्रिय बसु, आनन्द पाठक, कर्ण सिंह, आरबी राई, देवप्रकाश राई, सुवर मुखर्जी, इन्द्रबहादुर राई, पारसमणि प्रधान, गंगा प्रसाद प्रधान, सूर्य विक्रम ज्ञवाली, सीके श्रेष्ठ लगायत अन्य धेरै भाषा सङ्ग्रामीहरूको अमूल्य योगदानलाई आज सम्मान जनाउन पनि चाहन्छ। अनि आज 20 तारिक अगस्तमा हामीले उहाँहरूको योगदानलाई सम्मान पनि गर्नुपर्छ। र विशेष गरेर आज जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु। सबै कुराहरूको आफ्नो आफ्नो समय हुन्छ, आफ्नो आफ्नो ठाउँ हुन्छ। आज म विशेष गरेर गान्तोकको कार्यक्रमलाई छोडेर है, म आज तपाईँहरूको निम्तोमा मैले जति बेला मङ्गलबार या सब डिभिजन अफिसको उद्घाटन समयमा नै मैले वचन दिएको थिएँ कि तपाईँहरूको भाषा दिवसमा म पक्कै आउँछु भनेर। तर मलाई यो थाहा थिएन कि 13 जुलाई भानु जयन्ती हामी भव्यताको साथमा हामी गान्तोकमा राज्य स्तरीय रूपमा मनाउँछौँ भनेर भनेको थियो, सोचेको थियो। हामीले सबै कुरा हामीले मिलाइसकेको थियौँ, तर अचानक सानो लामाज्यूको निधन भयो, त्यसपछि यसलाई स्थगित गर्नु पर्यो। तर तपाईँलाई दिएको वचनलाई कदर गर्दै म तपाईँको समक्ष खडा भएको छु। र म विशेष गरेर म तपाईँलाई भन्न चाहन्छु, किनभने हामीले कुनै पनि आज एउटा साहित्य कार्यक्रम हो है, साहित्य कार्यक्रममा हामीले जो पनि तपाईँहरू आउनुहुन्छ, हामीले साहित्यको विषयमै सोचौँ, साहित्यको कार्यक्रम विषयमा नै हामीले बातचित गरौँ न है। जनता भेटघाट गर्ने कार्यक्रम है, जसलाई भेट्ने कार्यक्रम, डिमान्ड राख्ने कार्यक्रम है, समय भिन्न भिन्नै हुन्छ। र विशेष गरेर अहिले वर्तमानमा सिक्किम सरकारको तर्फबाट अब प्रत्येक निर्वाचन क्षेत्रमा माननीय विधायक त छँदैछन्, 32 वटा निर्वाचन क्षेत्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकै विधायक छन् या सरकार पक्षकै विधायक छन्। त्यो माथि हामीले प्रत्येक निर्वाचन क्षेत्रमा पार्टीको तर्फबाट सीआइसी प्रेसिडेन्ट, समष्टि अध्यक्षको पनि नियुक्ति हामीले गरेका छौँ। अनि समष्टि कार्यकारिणी सदस्यहरूको पनि हामीले चयन गरिसकेका छौँ। अनि त्यो माथि हामीले माननीय विधायकहरूको हामीले ओएसडीलाई पनि हामीले नियुक्ति दिएका छौँ। अनि विभिन्न निर्वाचन क्षेत्रमा हामीले विभिन्न पदहरूमा है, हाम्रो सल्लाहकारमा अनि हाम्रो अध्यक्षगणमा पनि हामीले है तपाईँको नियुक्ति दिएका छौँ। त्यो माथि हामीले बिमारी हेर्नको निम्ति प्रत्येक निर्वाचन क्षेत्रमा बिमारीहरूलाई कोअर्डिनेट गर्नका निम्ति जन कल्याण प्रकोष्ठबाट, गरिब जन कल्याण प्रकोष्ठबाट हामीले कोअर्डिनेटर पनि हामीले एपोइन्ट गरेका छौँ। तर पनि जुन कार्यक्रममा आउँछ, जस्तै म तपाईँलाई भेट्न आउँदाखेरि म मन खोलेर, दिल खोलेर म तपाईँलाई 1 घन्टा 2 घन्टा होइन, प्रत्येक निर्वाचन क्षेत्रमा म 3-3 दिन समय दिने म मुख्यमन्त्री हो। 3-3 दिन, म एक दिन होइन, तपाईँलाई हर हर ठाउँमा।